टिकटक चलाउने क्रममा एउटा भिडियो मैले फेला पारेँ। एकजना दिदीले के भनिरहनु भएको रहेछ भने पानी धेरैभन्दा धेरै पिउनुपर्छ, पानी धेरै पियो भने चाहिँ स्किन एकदमै राम्रो हुन्छ, चाया पोतो डन्डीफोरहरू बिस्तारै हराएर जान्छ, डक्टरहरूले यो कुरा चाहिँ सेयर गर्नुहुन्न भनेर भनिरहनु भएको रहेछ। अब आफै डक्टर भएर यो स्किन यसरी राम्रो बनाउने टेक्निकको बारेमा त मलाई थाहै थिएन, अनि के रहेछ भनेर यसो रिसर्चहरू गरेँ मैले होइन, अनि युट्युबहरू यसो भिडियो पनि हेरेँ। धेरैजना कलाकारहरूले चाहिँ तपाईँको सुन्दरताको राज के हो भन्दा चाहिँ मैले पानी धेरै पिउँछु होइन, 3-4 लिटर 4-5 लिटर पानी पिउँछु, त्यही भएर मेरो स्किन राम्रो छ भनेर भन्नुभएको रहेछ। पानीले चाहिँ खानेपानी हुन्छ नि जुन, पानीले के स्किन राम्रो हुन्छ त? बिल्कुलै हुँदैन। तपाईँहरू यो भ्रममा नपर्नुहोस् है, पानी खाएर धेरै खाएर स्किन राम्रो हुँदैन। पानी भनेको त जीवनको आधार हो कि, पानी बिना त जीवन सम्भवै छैन। पानी त हामीले पिउनै नै पर्छ। हाम्रो शरीरको 60% भाग त पानीले मात्रै बनेको छ कि, पानी त हामीले पिउनै पर्छ। गाइडलाइन्स पनि रिकमेन्डेसन पनि के छ भने कम्तीमा पनि 2-3 लिटर पानी हामीले पिउनै पर्छ, हरेक दिन चाहिँ हामीले पानी पिउनुपर्छ। तर पानी पिउन जीवन चलाउनको लागि हो कि, पानी पिउने चाहिँ स्किन राम्रो होस् भनेर अथवा स्किन राम्रो बनाउँछ भनेर पानी हामीले पिउने होइन। स्किन राम्रो बनाउने त अरू धेरै तरिकाहरू छन्, के हो म तपाईँलाई सेयर गर्छु नेक्स्ट भिडियोमा। तर पानी पिउने चाहिँ जीवन चलाउनको लागि हो, न कि स्किन राम्रो हुन्छ भनेर। पानीमा त केही पनि हुँदैन, हाइड्रोजन र अक्सिजन मिलेर पानी बन्छ होइन, केही पनि हुँदैन पानीमा। यसले स्किन राम्रो बनाउँदैन, तर जीवन चाहिँ यसले धान्छ, हाम्रो शरीरको टक्सिनहरू यसले निकाल्छ। तर यही पानी पिएर स्किन चाहिँ राम्रो हुँदैन है।